हजुर हजुर,
र अलि उठेको आवाज म तपाईँलाई भन्छु, तपाईँले पृथ्वीनारायण शाह जस्तो व्यक्तित्वलाई चाहिँ एकदमै गलत तरिकाले व्याख्या गरिरहनु भएको छ मैले भन्यो भने के हुन्छ?
होइन, पृथ्वीनारायण शाहले जब गोर्खा राज्यलाई अन्य राज्यमा विस्तार गर्यो र उसले एउटा कुरा चाहिँ सही कुरा भनेको थियो कि नेपाल सबै जातिको फुलबारी हो भनेर चाहिँ उसले त्यो कुरा राख्यो, त्यो एकदम कुरा सही छ।
हजुर
तर उसले मुखले चाहिँ त्यसो भन्यो, बनाउने बेलामा चाहिँ उसले एकल तोरीबारी, एउटै भाषा खस मात्र, खस भाषा मात्र प्रयोग हुने, सिंहदरबारमा पहाडे ब्राह्मणहरूको मात्रै चाहिँ एकाधिकार हुने र नेपालमा सम्पूर्ण जात जातिले हिन्दू के अरे धर्मलाई मानिदिनु पर्ने यस्तो खालको चाहिँ अघोषित एकल जातीय राज्य भयो।
हजुर हजुर।
तर मुखले चाहिँ सबै जात जातिका साझा फुलबारी हुन् भन्ने कुरा भन्यो, जुन कुरा सही थियो।
नेपाल धर्मनिरपेक्ष राज्य भएको छ नि आङ्काजी सर, आजको दिनमा त्यो धर्मनिरपेक्ष हुनु भनेकै सबै जात जातिका सबै धर्मका मान्छेहरूले चाहिँ समान रूपले सम्मान पाउनु हो कि होइन?
त्यो त अहिले न भयो, पृथ्वीनारायण शाहको पालामा त धर्मनिरपेक्ष थिएन। पृथ्वीनारायण शाहको पालादेखि त यो त अघोषित रूपमा त हिन्दू राज्य थियो नि त। त्यो बेला धर्मनिरपेक्ष त हाम्रो आन्दोलन ल्याएको कुरा हो।
हजुर, त्यो बेलाको केही कुराहरू ल ठिकै छ, केही कुरालाई हामीले चाहिँ तपाईँलाई थाहा छ, जस्तो अब 2004 सालमा संविधान बन्यो, त्यसपछि 7मा बन्यो, त्यसपछि तपाईँको 15मा बन्यो, 19मा बन्यो, के अरे 46मा बन्यो, अहिले 72मा भएको छ। र विभिन्न समय समयमा मान्छेको आवश्यकता अनुसार त संशोधन हुँदै जान्छ, राम्रा कुराहरूलाई हामीले ग्रहण गर्दै जाने कुरो हुन्छ। तर त्यो गर्ने तिर लाग्ने कि अलिकति समाजमा चाहिँ दुईटा जाति बिच भड्काउने काम, द्वन्द्व ल्याउने काम गर्ने, तपाईँले त्यस्तो काम गर्ने हुन्छ भनेर।
भड्काउने कुरा भड्काउने कुरा होइन, भड्काउने काम अहिलेको चाहिँ नस्लवादी चाहिँ शासकहरूले गर्दैछ।
हजुर
के अरे भन्छ 41,000 मान्छेले मत दिएको चाहिँ नि के अरे रेशम चौधरी चाहिँ जेलमा थुने होइन। अब बालकृष्ण ढुङ्गेल चाहिँ हत्याको अभियोगमा चाहिँ थुनिसकेको मान्छेलाई रिहा गर्ने, नवराज सिलवाल जस्तो कृत्य गरेका मान्छेलाई सभासदको शपथ गराएर स्वतन्त्र हिन्डुल गर्ने।
हजुर हजुर।
अब यो चाहिँ भन्नुहोस् कि यस्तो भड्काउने काम चाहिँ हामीले गरेको छ कि राज्यले गरेको छ? त्यो त तपाईँ जस्तो न्यायिक पत्रकारले त भनिदिनु पऱ्यो नि हामीलाई।
र यो एउटा के अरे पृथ्वीनारायण शाहको तस्बिरमा थुक्ने सम्मको यो कस्तो हरकत हो?
त्यही त मैले भन्दैछु नि त, सुन्नुहोस् न, हामीले त अहिले त थुकेको मात्रै छु।
कामी सर, आजका काजी सर, तपाईँको नेतृत्वमा
सुन्नुहोस् न, हामीले त अहिले थुकेको मात्रै छु। राज्यमा विगतमा गरेका शासकले अपराधको कारण अहिले दण्डित भएको छ। अहिले चाहिँ रसियाको चाहिँ के अरे पहिलेको राष्ट्रपति मिखाइल गोर्बाचेभ जेलमा छ। किन जेलमा छ होइन? त्यस कारणले शासकहरूले गरेका गल्तीहरूलाई इतिहासले पुनरावलोकन गर्नेछ, अध्ययन अनुसन्धान गर्नेछ। साँच्चै शासकबाट ज्यादती भएको हो भने अहिलेको चाहिँ शासकले माफी माग्न पर्यो, होइन भने त्यो शासकलाई चाहिँ इतिहासमा जुन ढङ्गले उसलाई व्याख्या गरे त्यो व्याख्या गलत हो र त्यो व्याख्यालाई सच्याइनुपर्छ भन्ने कुरा हो। र पृथ्वीनारायण शाह नेपालको एकीकरणको सन्दर्भमा लाखौँ लाख नेपालीको हत्यारा हो। त्यस कारणले चाहिँ हत्यारा राजाको एकता दिवस हुन सक्दैन भन्ने हाम्रो मूल माग हो।
हजुर, र यो माग तपाईँले पछिल्लो समयमा मात्रै उठाउँदै आउनु भएको छ। हिजोदेखि नै विभिन्न व्यवस्थाहरू थिए, हिजोदेखि नै तपाईँलाई राजतन्त्र देशमा हुँदाखेरि त्यो बेला त थिएन, उठेको थिएन।
हिजो अस्तिको व्यवस्थामा त नेवारको के अरे मान्छेले नेवारी भाषामा कविता लेख्यो भने जेल जानुपर्ने, शेर्पाको छोराले शेर्पा भाषा बज्ने अफिसमा बोल्यो भने ए गाई खाने भाषा बोल्छस् भोटे भनेर गाली गर्ने। प्रजातन्त्र त आएको थिएन, प्रजातन्त्र आएको 47बाट हो। त्यो 47को प्रजातन्त्र पनि नेपालका पहाडी ब्राह्मणको लागि मात्रै आयो, त्यो मधेसीको लागि आएन, जनजातिको लागि आएन। अब हामी अधिकार सम्पन्न छौँ, हामीलाई लागेको कुराहरू सही कुराहरू हामी सामाजिक सञ्जालमा उठाउन सक्छौँ। त्यस कारण हामीले अहिले आएर चाहिँ उठाउन बाध्य भएको हौँ।
हजुर, र यो विषयमा तपाईँले अलिकति हिमाल, पहाड र तराई तिनवटै भूभागलाई हामीले चाहिँ एउटा नेपालको सिङ्गो भूभागको रूपमा चिन्दै आएका छौँ र यो तिनवटै भूभागमा चाहिँ विभिन्न जात जातिका धर्मका व्यक्तित्वहरू बस्दै आइरहेका छन्, समाज मिलेर आएको छ। त्यसलाई चाहिँ भड्काउने काम भयो नि आङ्काजी सर, तपाईँ मान्नुहुन्छ कि मान्नुहुन्न यो आजको दिनमा?
ठिक छ, तपाईँले भन्नुभयो, म सुन्नुहोस् न, हिमाल पहाडमा जस्तो समाज छ त्यस्तै सिंहदरबार छ।
तपाईँले? हजुर
त्यो सिंहदरबारभित्र हिमाल भेट्नुहुन्छ, त्यो सिंहदरबारभित्र चाहिँ मधेसी भेट्नुहुन्छ, त्यो सिंहदरबारभित्र महिला र दलित भेट्नुहुन्छ।
हजुर
तपाईँ अहिले पनि नस्लीय चिन्तनको आधारमा तपाईँलाई मलाई प्रश्न गरिराख्नु भएको छ।
मैले तपाईँलाई प्रश्न भन्छु, तपाईँको नेपालको एउटा न्यायोचित पत्रकार हो भने सिंहदरबार हाम्रो समाज जस्तो सिंहदरबार छैन। त्यो सिंहदरबार एकल रूपमा जातीय सिंहदरबार छ, धार्मिक रूपमा हिन्दूवादी सिंहदरबार छ, त्यो चाहिँ नि सांस्कृतिक रूपमा हिन्दू संस्कृति मात्रै मान्ने दरबार छ। त्यस कारणले तपाईँले भन्नुभएको जस्तो जसरी हाम्रो हिमाल पहाड तराई सबै मिलेर बसेको छ, त्यो सिंहदरबार पनि त्यस्तै समावेशी हुनुपर्छ भन्ने हाम्रो अभियान हो।
हजुर, र अहिले गाउँमा सिंहदरबार आएको छ, त्यही होइन? पछिल्लो व्यवस्था अनुसार छ गाउँ सिंहदरबार भएको छ नि अहिले त।
गाउँ सिंहदरबारबाट के गर्ने? सिंहदरबारले प्रयोग गरेको अधिकारको चाहिँ 5% चाहिँ अधिकार चाहिँ गाउँमा दिएको छैन। अहिले पनि नेपालका चाहिँ ब्राह्मणवादी शासक जो चाहिँ सिंहदरबारमा बस्छ, सङ्घीयताको आधारमा यदि चाहिँ प्रदेशहरूलाई स्वशासनको अधिकार दियो भने भोलि जनजातिले अधिकार लान्छ, मधेसीले अधिकार लान्छ भन्ने चिन्तनबाट ग्रसित भएर अहिले पनि सङ्घीयताको आधारमा प्रदेशले जति अधिकार पाउने हो, खास गरेर सङ्घीयतामा मौद्रिक नीति सङ्घीय सरकारमा रहन्छ, सुरक्षा नीति सङ्घीय सरकारमा रहन्छ, वैदेशिक नीति सङ्घीय सरकारमा रहन्छ। यसबाहेकका सम्पूर्ण अधिकारहरू प्रदेश र स्थानीय सरकारमा जानुपर्ने, ती सबै अधिकार अहिले पनि प्रधानमन्त्री आफैले कुम्लाएर राखेको छ। अनि सङ्घीय मुख्यमन्त्रीलाई कमजोर बनाउन सिडिओलाई चाहिँ अधिकार सम्पन्न बनाएको छ। मुख्यमन्त्रीले दिएको आदेश सिडिओले मान्दैन, त्यसपछि मेयरले भनेको कुरा चाहिँ डिएसपीले मान्दैन।
हजुर
अनि यस्तो अवस्थामा कसरी चाहिँ सिंहदरबारको शासन चाहिँ स्थानीय तहमा पुग्यो भने कसरी विश्वास लिन सकिने?
हजुर, र जुन किसिमको अहिलेको व्यवस्था छ, सङ्घीय संरचनामा नेपाल गइसकेको अवस्था अहिले प्र्याक्टिस भइरहेको छ। 7वटा राज्यमा 7वटा मुख्यमन्त्रीहरू छन्, विभिन्न जात जातिबाट आउनुभएका मुख्यमन्त्रीहरू छन्, यहाँ समान रूपले प्रतिनिधित्व भएको देख्नु भएको छैन सर?
तपाईँ नेपालमा भएका संवैधानिक अङ्गका अहिले चाहिँ 8 जना कि 9 जना न्यायाधीश नियुक्ति भयो, त्यसो मधेसी अनुहारका परेन, जनजाति परेनन्, राष्ट्रपति एउटै अनुहारका, सेनापति एउटै अनुहारका, न्यायाधीशहरू एउटै अनुहारका, सचिवहरू एउटै अनुहारका, 100 जना सचिवमा 2 जना जनजाति र मधेसी छैनन्। अनि कसरी चाहिँ यो देश यो राज्य समावेशी भयो तपाईँ भन्नुहुन्छ? अहिलेसम्म चाहिँ सेनामा मधेसी मूलका मान्छेहरूलाई भर्ती दिइँदैन, कसरी चाहिँ यो देश समावेशी भयो भन्छ?
हजुर, र अहिले पछिल्लो समयमा सीके राउत पनि अहिले मूलधारको राजनीतिमा आउनु भएको छ, तपाईँलाई थाहा छ, त्यसलाई कुन रूपमा लिनुभयो छ आङ्काजी सर?
ए बाबा, नेपालमा के छ भने पहाडे ब्राह्मणहरूले गरेको आन्दोलनलाई स्वीकार्ने मान्छेले जीवनदान पाउँछ, त्यसको विरुद्धमा लड्नेले चाहिँ नि के भन्छ जेलको सजाय पाउँछ भन्ने उदाहरण त सीके राउतले केपी ओलीको आदेशलाई मान्यो, उसले जीवनदान पायो।
हजुर
रेशम चौधरीले उसको आदेश मानेन, उसले जेल सजाय भयो, होइन? प्रचण्डको चाहिँ के अरे 10 वर्ष जनयुद्धको विरुद्धमा लड्ने 13,000 नेपालीले शहादत प्राप्त गरे। प्रचण्डको चाहिँ गुलाम भएर मानिस हिँड्ने मान्छेहरू अहिले नेपालका चाहिँ मन्त्री भएन त। त्यसकारणले पहाडे ब्राह्मणहरूले गरेका आन्दोलनको समर्थनमा जो लाग्छ उसले जीवनदान पाउने अवसर पनि पाउने, त्यसको विरुद्धमा जो लाग्छ उसको चाहिँ के अरे राजनीतिक चाहिँ चरित्र हत्या गर्ने, उसलाई चाहिँ विखण्डनकारी उद्देश्य, उसलाई विदेशी डलरले चलेको, उसले चाहिँ भारतीय विस्तारवाद भन्ने जस्ता चाहिँ आरोप लगाएर उनीहरूलाई चाहिँ एकदम निरुत्साहित भन्ने काम तपाईँ जस्तो पत्रकारले गरिराखेको हुन्छ।
हजुर, र हिजो तपाईँहरू प्रचण्डसँगै हिँड्नुभएको मान्छे हो सँगै, र त्यो बेला 15वटा राज्यसम्म पनि हुनुपर्छ भनेर एक किसिमको त्यो बेला तपाईँहरू एकदम काँधमा काँध मिलाएर हिँड्नु भएको थियो, र अहिले आएर किन एकाएक एक किसिमको दूरी बढ्यो? यो के हो खासमा? भित्री स्वार्थ थियो कि या के अरे आङकाजी सरले त्यस्तो किसिमको पोजिसन पावर नपाएर तपाईँ चिप्लिनु भएको कि साइडतिर, या के हो खासमा?
एकदम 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 राम्रो प्रश्न गर्नुभयो।
जनतालाई बुझाइदिनु चाहिँ राम्रो छ।
नेपालका कम्युनिस्ट आन्दोलन, नेपालका लोकतान्त्रिक आन्दोलन, नेपालका गणतान्त्रिक अथवा 10 वर्ष जनयुद्धहरू हाम्रै मुद्दालाई बिक्री गरेर हाम्रै ढाडमा चढेर राज्य सत्तामा उनीहरू पुगे।
हजुर
राज्य सत्तामा पुगिसकेपछि खोलो तर्यो लौरो बिर्स्यो भन्ने जस्तै हाम्रा मुद्दाहरू बिर्सने। नेपालका कुनै पनि लोकतान्त्रिक आन्दोलन, नेपालका कुनै पनि कम्युनिस्ट आन्दोलनले हाम्रो नेपालमा विद्यमान जातीय विभेद, क्षेत्रीय लैङ्गिक विभेद र अझै वर्गीय विभेदलाई सम्बोधन नगरेको हुनाले पटक पटक आन्दोलन सफल भए पनि हामीले फेरि उत्पीडित जाति समुदाय मिलेर आन्दोलन गर्नुपर्ने एउटा बाध्यात्मक अवस्था हो। त्यसकारणले प्रचण्डसँगको मेरो धुरी बढ्नुको मूल कारण पनि ऊ जनयुद्धमा हुँदाखेरि जुन जुन कुरा बाचा बन्धन हामीले गरेको थियो, गणतन्त्र नेपालको प्रथम के अरे प्रधानमन्त्री भएपछि ती सबैजना बाचा बन्धनहरू बिर्से र सिंहदरबारभित्र चाहिँ जनाइ लाउँदै जनाइ हल्लाउँदै भित्र पसे। पछि त भएन कुन दिन अब प्रचण्डले दाउरा सुरुवाल टोपी लाउन छ, किन बाबुराम भट्टराईले त लगाइसके होइन, मन्दिर चाहिँ जानुहुन्न कम्युनिस्ट भन्ने प्रचण्ड अहिले चाहिँ भारतीय जोगीको टिका लाउन थालिसके। त्यस कारणले यस्तो प्रतिगमनकारी चाहिँ प्रहारे ब्राह्मण नेताहरूको चाहिँ ले गरेको आन्दोलनले हामीले पटक पटक धोका दिएको हुनाले हामीले यस्तो खालको आवाजको लागि आन्दोलन पटक पटक गर्नु परेको हो। प्रचण्डसँग मेरो चाहिँ दूरी बढ्नुको मूल कारण पनि यही नै हो।
हजुर, र अब तपाईँहरूको एजेन्डा के हो खासमा, के हो चाहना, कसरी चाहिँ अब एउटा किसिमको सम्बोधन गर्न सकिन्छ भन्ने हो? जस्तो अब तपाईँहरूको स्पष्ट माग के हो खासमा र के कुरामा चाहिँ अलिकति पुग्न नसकेका हो?
मेरो चाहना पृथ्वीनारायण शाहले मैले थुकेँ, तर पृथ्वीनारायण शाहको एउटा कुरालाई म स्मरण गर्न चाहन्छु। नेपाल 120 जात जातिको चाहिँ साझा फुलबारी हो, सबै फुलहरू सिंहदरबारमा फुल्न पाउनु पर्छ।
हजुर
नेपाल 120 100वटा चाहिँ भाषाभाषीको देश हो, सबै भाषाले अधिकार पाउनुपर्छ। भर्खरै म हङकङ पुगेर आएँ, त्यहाँ एउटा ठुलो चाहिँ के भन्छ होटल निर्माण हुँदैछ। त्यो होटलको साइनबोर्डमा काम गर्ने मान्छेको लागि त सूचना प्रकाशित गरेको छ, एउटा अङ्ग्रेजी भाषामा, एउटा चाहिँ चाइनिज भाषामा, एउटा नेपाली भाषामा। अनि मैले सोधेँ हङकङमा नेपाली भाषा किन प्रयोग भयो भन्दाखेरि त्यहाँ काम गर्ने कतिजना कामदारहरू नेपाली रहेछन्, उनीहरूले नेपाली भाषा मात्रै बुझ्ने भएको उनीहरूले नेपाली भाषाको प्रयोग गरेछ। त्यसैले भाषाको प्रयोग आवश्यकताको आधारमा हुन्छ। यहाँ नेपालमा इभन तराईमा चाहिँ जसले चाहिँ नेपाली नै बुझ्दैन, त्यहाँका सिडिओ र चाहिँ त्यहाँका चाहिँ न्यायाधीशहरू नेपालीमा चाहिँ के अरे प्रशासनिक सेवा दिन्छन्। यस्तो खालको चाहिँ एकल चाहिँ के अरे भाषालाई मात्र चाहिँ प्रधान दिने एउटै धर्म संस्कृति। अब के भन्छ हिन्दूको चाहिँ कागको नाउँमा, कुकुरको नाउँमा के अरे गाईको चाहिँ तिहार मनाइदिनु पर्ने, अनि हाम्रा चाडपर्वमा चाहिँ नि राष्ट्रिय बिदा नपाउने, हाम्रा बालबच्चा स्कुलमा चाहिँ जाँच दिनुपर्ने, लोसारमा मेरो छोराले मसँग चाहिँ लोसार मनाउनु पर्दैन, साकेलाई उधौली उभौलीमा राईको छोराछोरीले उसको बाबुआमासँग चाहिँ के अरे चाडपर्व मनाउनु पर्दैन। हिन्दू धर्ममा चाहिँ हामीलाई जबरजस्ती बिदा बस्नु बाध्य लाउने मेरो बालबच्चालाई, जब मेरो आफ्नै चाड आउँदाखेरि चाहिँ उसलाई चाहिँ राष्ट्रिय बिदा नदिएपछि के हुन्छ, उसको त परीक्षा सञ्चालन हुन्छ। अनि यस्तो खालको अत्याचार उसले गर्न पाउँछ। त्यस कारणले चाहिँ हाम्रो भनाइ के हो भन्दाखेरि जसरी नेपाल बहुभाषिक, बहुजातीय, बहुधार्मिक, बहुसांस्कृतिक राज्य हो, त्यस्तै राज्य अनुसारको चाहिँ सिंहदरबार हुनु पर्यो, त्यस्तै खालको प्रदेश सरकार र स्थानीय सरकार हुनु पर्यो। त्यो लडाइँको लागि हामी अहिलेसम्म लडिराखेका छौँ।
हजुर, र अहिलेको जुन यो व्यवस्था छ नि तपाईँको फेडरल स्टेटमा नेपाल गएको छ, मैले यसलाई अलिकति किन उठाउन खोजेँ भने अब सिंहदरबार गाउँमा चाहिँ सरिसकेको भनेर अहिलेको राज्य जसरी सञ्चालन गरेका शासकहरू हुनुहुन्छ, प्रमुखहरू, उहाँहरूको दाबी छ के अरे जनताको समृद्धिका लागि, खुसीका लागि भनेर अहिले उहाँहरूले आफ्नो तरिकाले व्याख्या गरिरहनु भएको छ। त्यो सही छ या गलत छ आङ्काजी सर, तपाईँको विचारमा?
होइन,
तपाईँ अहिलेको एउटा थिङ्क ट्याङ्क पनि हो।
हिजोको राज्य व्यवस्था भन्दा धेरै कुराहरू परिवर्तन भइसकेको छ होइन, तैपनि यो परिवर्तन पर्याप्त छैन।
हजुर
सङ्घीयता भनेको सिंहदरबारमा के अरे निहित अधिकारहरू प्रदेश र वडा तहसम्मका चाहिँ सरकारमा चाहिँ त्यो पठाउने हो भनेदेखि स्थानीय र प्रदेश सरकारहरूलाई चाहिँ स्ट्रङ बनाउनु पर्यो। अहिले सङ्घीयतालाई कमजोर बनाउनुको लागि सिधै गाउँपालिकाहरू सिंहदरबारले चलाइराखेका छन्। कमसेकम स्थानीय सरकार त प्रदेश सरकारको मातहतमा आउनु पर्यो नि, प्रहरी प्रदेश सरकारको मातहतमा आउनु पर्यो, त्यो प्रदेश सरकारको मातहतमा आउन दिइराखेको छैन, भाषिक अधिकारहरू दिइराखेको छैन, त्यहाँ चाहिँ कर्मचारी नियुक्ति गर्ने अधिकारहरू दिइराखेको छैनन्।
हजुर हजुर
त्यस कारणले चाहिँ मेरो भनाइ चाहिँ के हो भन्दाखेरि साँच्चै सिंहदरबारमा निहित अधिकार सङ्घीयताको आधारमा वडा तहको जनतासम्म पुर्याउने हो भने स्थानीय तह र प्रदेश सरकारहरू अधिकार सम्पन्न बनाउनु पर्छ। स्थानीय तह र चाहिँ प्रदेश सरकारलाई जुदाएर सङ्घीयतालाई कमजोर बनाउने षड्यन्त्र पनि गर्नुहुन्न र सङ्घीयतासँग बाझेका ऐन कानुनहरू तत्काल सम्बोधन गर्नुपर्छ, के अरे संशोधन गर्नुपर्छ। संशोधन नभए ती ऐन कानुनहरू खारेज गरिनुपर्छ भन्ने हाम्रो माग हो।
हजुर, र जस्तो अहिले आङ्काजी सर तपाईँले भन्नुभयो स्थानीय सरकार र सङ्घीय सरकार बीच जुझाउने काम भयो, उनीहरूलाई शक्ति जति पावरफुल बनाउनु पर्थ्यो बनाउन सकिएको छैन। त्यो कसले बिचमा एउटा हलो अड्काउने काम गर्यो भन्नुहोस् त?
यो
पूर्ण सङ्घीयता भनेपछि त स्थानीय सरकार भन्नु त।
हलो अड्काउने भनेको सङ्घीयता विरोधी एमाले केपी ओलीको सरकार हो। केपी ओलीको सरकार उसले भन्थ्यो यो सङ्घीयता धर्मनिरपेक्ष गणतन्त्र 62 जनआन्दोलनको मागै होइन भनेर केपी ओली आफै भन्दैछ।
हजुर
त्यसकारणले केपी ओलीको सरकारले यो सङ्घीयतालाई धराशायी बनाएर, यसलाई कमजोर बनाएर, यसलाई समाप्त गरेर नेपालमा फेरि हिन्दू राजा सहितको हिन्दू अधिराज्यको स्थापना गर्न नेपालका कम्युनिस्ट भन्ने चाहिँ शासकहरू इभन प्रचण्डधरि पनि त्यसमा लागेका छन्।
हजुर हजुर। र अहिले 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 अब तपाईँ अलिकति एउटा सङ्घीय समाजवादीमा पनि जोडिनु भएको छ, किन तराईप्रति अलिकति तपाईँको कनेक्टिभिटी बढ्यो, यसको कारण के हो?
हजुर।
यसलाई अलिकति खुलेर बताइदिनुहोस् त हाङकाली सर।
ए बाबा, तपाईँले नेपाल भनेपछि नेपाल सुन्नु न, नेपाल भनेको तराई पनि हो, नेपाल भनेको हिमाल पनि हो, नेपाल भनेको पहाड पनि हो, नेपाली भनेको मधेसी पनि हो, मधेसी नेपाली भनेको दलित पनि हो, नेपाली भनेको जनजाति पनि हो।
अहिले हजुर हजुर
त्यसकारणले मैले नेपाली भएर, नेपालको चाहिँ एउटा जनता भएर अथवा नेपालको एउटा राजनीतिक पार्टीको नेता भएर मैले मधेसका नेपालीहरूसँग कुरा गर्दाखेरि त्यसलाई अन्यथा ढङ्गले बुझ्नु, त्यस्तै गरेर मैले हिमालका चाहिँ नेपालीहरूसँग कुरा गर्दा अन्यथा ढङ्गले बुझ्नु पनि हुन्न।
हजुर।
त्यसकारणले नेपाल, म नेपालको चाहिँ नागरिक हुँ र हिमाल पहाड तराईमा बस्ने सबै जातका चाहिँ जात जातिका नेपालीहरूसँग मेरो चाहिँ पार्टीको सम्बन्ध हुनु, मेरो व्यक्तिगत सम्बन्ध हुनु, त्यो आफैमा एकदम कुनै अनुचित होइन, त्यो कुनै गलत अर्थ पनि लाउनु हुँदैन।
यसमा चाहिँ तपाईँहरूको एजेन्डा, कुनै पनि एजेन्डामा चाहिँ हाम्रो सहभागिता रहनेछ, हाम्रो एजेन्डामा तपाईँहरूको सहभागिता रहनेछ भनेर यता एकदम गिभ एन्ड टेकको त्यस्तो सिस्टमले चाहिँ यो विकास भएको कि, या तपाईँहरू जस्तो अब देशमा जुनसुकै वर्गका पनि आवाजहरू उठिनुपर्छ, उनीहरूका मागहरू सम्मान हुनुपर्छ, उनीहरूको सम्बोधन हुनुपर्छ, सबैले समान तरिकाले बाँच्नुपर्छ भन्ने हो कि के हो खास?
हाम्रो मूल एजेन्डा मधेसीहरू पनि एकल के अरे नस्लवादी राज्य सत्ताबाट उत्पीडन परेका हुन्, हामी आदिवासी जनजातिहरू पनि एकल जने नस्लवादी राज्य सत्ताबाट उत्पीडन परेका हुन्।
हजुर
त्यति मात्रै होइन, हाम्रो पार्टीमा इभन वर्गीय उत्पीडन परेका चाहिँ नि पहाडे आर्य ब्राह्मणहरू पनि छन्। हाम्रो उपमहासचिव प्रकाश अधिकारी ब्राह्मण मूलका हुन्। हाम्रा के अरे चाहिँ पार्टीका चाहिँ वरिष्ठ चाहिँ महान नेता के अरे हाम्रो प्रेम कृष्ण पाठक आर्य मूलका हुन्।
हजुर।
लीला सिटौला जस्ता चाहिँ हाम्रा चाहिँ जुझारु चाहिँ महिला चाहिँ नेत्री हुनुहुन्छ, आर्य मूलका हुन्। त्यसकारणले हाम्रो पार्टी साँच्चै भन्ने हो भने जसरी नेपाली समाज समावेशी छ, हाम्रो पार्टी पनि त्यस्तै समावेशी। तर अब एमालेको पार्टी हेर्नुहोस्, काङ्ग्रेसको पार्टी हेर्नुहोस्, हिजो 5 जना नेवारले खोलेको एमालेको पार्टीको अहिले पोलिट ब्युरो सदस्य अधिकतम पहाडे ब्राह्मणहरू मात्रै छन्, होइन? एकाध दुईजना हातमा औँलामा गन्न सक्ने सुभाष नेम्बाङ र एकाध दुईजना पृथ्वी सुब्बा होला, बाँकी सबै पहाडे ब्राह्मणहरू छन्। अञ्चल इन्चार्जहरू पहाडे ब्राह्मणहरू छन्, जिल्ला इन्चार्जहरू सबै पहाडे ब्राह्मणहरू छन्, के अरे प्रदेश इन्चार्जहरू सबै पहाडे ब्राह्मण छन्।
किन यस्तो भयो हाङकाली सर?
त्यो समावेशी भएन भन्ने कुरा हो कि?
किन यस्तो समावेश किन भएन?
यस्तो भयो त भने नस्लवादी चिन्तन भनेको मै खाउँ मै लाउँ, होइन, सुख चैन पनि सबै मै गरौँ। अब चाहिँ के अरे तपाईँले देख्नुभयो, उसका चाहिँ भान्जा भान्जीलाई न्यायाधीशमा नियुक्ति गर्ने, उसका पार्टी कार्यकर्तालाई न्यायाधीशमा नियुक्ति गर्ने, अनि चाहिँ राजदूत पनि उसकै पार्टी कार्यकर्ता बनाउने भनेपछि नेपालका बुद्धिजीवीको के काम रह्यो यहाँ?
हजुर
न्यायालय भनेको एउटा निष्पक्ष रूपले चाहिँ के अरे न्याय सम्पादन गर्नुपर्ने ठाउँमा पार्टीको चाहिँ के अरे हालीमुहाली हुन्छ, पार्टीको चाहिँ नेताको भान्जा भान्जी न्यायाधीश हुन्छ भनेपछि त्यो न्याय सम्पादनमा अथवा न्याय सेवामा त्यो त अनवरत रूपमा निष्पक्ष रूपमा काम गर्ने मान्छेले कहिले मौका पाउने?
हजुर, मौका नै दिइएन भन्ने हो यहाँ चाहिँ, या अलिकति त्यो ठाउँमा त्यस्तो बेला चाहिँ कुनै स्वार्थमा डुबेर जुन बेला चाहिँ अलिकति पार्टीभित्र माथि आउनुपर्ने पोजिसनमा चाहिँ त्यहाँनिर चुक्नु भएको हो कि या के हो खासमा? अलिकति त्यो पनि त होला नि, त्यो भित्री रहस्य चाहिँ बुझ्न गाह्रो।
हामी चुक्ने होइन। तपाईँलाई भन्नुहोस्, मैले पटक पटक भन्ने गरेको छु, नेपालको योगेश भट्टराई भनेको सुभाष नेम्बाङ भन्दा धेरै जुनियर हो।
हजुर
एमाले भित्र योगेश भट्टराई अबको अध्यक्ष र प्रधानमन्त्रीको उम्मेद्वारको रूपमा चाहिँ उसलाई चाहिँ ग्रुमिङ गर्दैछ।
हजुर हजुर
त्यस्तै गरेर माओवादीभित्र टोपबहादुर रायमाझी र शक्ति बस्नेतलाई प्रचण्डको चाहिँ सक्सेसको रूपमा डेभलप हुँदैछ। त्यहाँभित्र चाहिँ देवदाई के अरे हाम्रा चाहिँ वर्तमान पुन अनन्त नन्द पुन पासाङले चाहिँ पाखा लगाउने काम गरिराखेको छ। त्यस्तै चाहिँ काङ्ग्रेसभित्र चाहिँ गगन थापालाई चाहिँ एकदम उत्कृष्ट युवा नेता बनाएर चाहिँ काङ्ग्रेसको सभापतिको लाइनमा राखिसकेको छ।
हजुर
त्यो भित्र भएका चाहिँ त्यत्र जनजाति नेताहरू चाहिँ मान्छेहरूलाई चाहिँ पाखा लगाउने काम भइरहेको छ। त्यस कारणले चाहिँ नेपालको पार्टीहरू नस्लवादी चिन्तनबाट कहिले पनि मुक्त। तपाईँ भन्नुहोस् न, काङ्ग्रेस जस्तो पार्टीभित्र हिन्दू अधिराज्यको वकालत गगन थापाले गर्न मिल्छ होइन? बीपी कोइरालाको सुपुत्र शशाङ्क कोइरालाले हिन्दू अधिराज्यको कुरा गर्न सकिन्छ? मोहन चन्द्र अधिकारी जस्तो कम्युनिस्ट नेताले हिन्दू महासङ्घको सदस्य भएर हिँडेको छ।
हजुर हजुर
त्यस कारणले जुनसुकै शासक होस्, चाहे त्यो लोकतन्त्रको नाममा आएको शासक होस्, त्यो कम्युनिस्टको नाममा आएको शासक होस्, तिनीहरू सबैमा चाहिँ जनाइदारी सोच र नस्लवादी चिन्तनबाट तिनीहरू मुक्त हुनुपर्छ। अनि मात्र यो देश समावेशी र समतामूलक समाज बन्न सक्छ भन्ने हाम्रो ठहर हो।
हजुर हजुर, सुनिरहनु भएको छ नि राम्रोसँग सर?
एकदम मैले प्रश्न सुन्दैछु, तपाईँको सबै कुराहरू प्रश्न सुन्दैछु।
हजुर, र अब अलिकति हामी यो प्रसङ्गमा पनि गरौँ। नेतृत्वहरू अहिले विदेशतिर उपचार गर्नका लागि पनि एकदमै जाने गरेका छन् र जनताले नेपालमा नै एउटा राम्रो हस्पिटल मा गएर उपचार गर्ने अवस्था चाहिँ छैन, हेर्नुहोस् होइन। त्यो त्यही भएर त नेतृत्वहरू विश्वास नभएर त बाहिर जाने होला नि त।
अब त्यो उपचारको सन्दर्भमा पनि विवेचना हेर्नुहोस्।
के हो सर, किन यस्तो हुन्छ?
केपी ओली चाहिँ बिमारी पर्यो भने के अरे एयर एम्बुलेन्स चढेर चाहिँ अमेरिका पुग्छ।
हजुर
सुशील कोइराला चाहिँ बिमारी भयो भने एयर एम्बुलेन्स चलेर चाहिँ अमेरिका पुग्छ। अब त्यस्तै सुशील कोइराला, केपी ओली जस्तो इभन सुजाता कोइराला चाहिँ बिमारी हुँदाखेरि उहाँ चाहिँ विदेशमा उसलाई उपचार गर्न 60-70 लाख पैसा चाहिँ राज्यलाई दिन्छ। अब त्यसैमा गोरेबहादुर खपाङ्गी हुँदाखेरि राज्यले एक सुको दिएन। यता साना प्रधानलाई चाहिँ टिचिङ हस्पिटलको एउटा बेडमा चाहिँ सुताएर कुवारा मार्यो। भीमबहादुर तामाङलाई सिटामल खान नपाएर सडकमा चाहिँ लडेर मर्यो। त्यस कारणले चाहिँ आदिवासी जनजाति नेताहरूले उपचार नपाउने, गरिब जनताले उपचार नपाउने, अनि नेपालका सम्पूर्ण शासकहरूलाई चाहिँ सानो टाउको दुख्यो भने चाहिँ अमेरिका र बेलायत पठाउने यो चाहिँ नियत र यो नीति चाहिँ तत्काल खारेज गर्नुपर्छ। कमसेकम हामीले पटक पटक उठाउँदै गरेको छु कि नेपालका गरिब जनताहरू कमसेकम शिक्षा, उसको लागि रोजगारी, शिक्षा र स्वास्थ्य निःशुल्क राज्यको चाहिँ दायित्वभित्र पारिनुपर्छ, उसको मौलिक हकभित्र पार्नुपर्छ। अहिले एउटा बल्ल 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 अब किडनी बिमारी, एउटा बिमारी मान्छे जसले एक छाक टार्न सक्दैन, उसलाई किडनीको बिमारी लागेर चाहिँ महिनाको चाहिँ 15-20 हजारको चाहिँ के अरे औषधि खर्च कहाँबाट ल्याउँछ? अनि हावा फैलाइदिएको छ कि डायलिसिस फ्री हुन्छ, डायलिसिस मात्र फ्री गरेर हुन्छ, त्यो औषधि कसले दिन्छ? त्यो औषधि जसको उसको कुल चाहिँ मासिक चाहिँ के अरे श्रमिक ज्याला पनि तपाईँको 15,000 पनि पुग्दैन, त्यस्तो मान्छेले कसरी चाहिँ 60-70 हजारको औषधि किनेर खान सक्छ? त्यस कारण त हाम्रो भनाइ त के हो भन्दाखेरि सम्पूर्ण उत्पीडनमा परेका गरिब चाहिँ नेपाली जनताको चाहिँ स्वास्थ्य उपचार जुन चाहिँ उसको आफ्नो चाहिँ औकात के अरे आम्दानीले पुग्दैन, त्यसको चाहिँ दायित्व सरकारले लिनुपर्छ। यदि हुन्न भने उसको चाहिँ सम्पूर्ण चाहिँ जीवन बिमा र स्वास्थ्य बिमा गरिनुपर्छ र त्यसको खर्च चाहिँ बिमाबाट गरिने व्यवस्था हुनुपर्छ भनेर हामीले त आवाज उठाइराखेकै छौँ।
हजुर सर, र अब अलिकति हामी यो जुन अहिलेको जो व्यवस्था छ, तपाईँले भनेअनुसार त यो अहिलेको संविधान, अहिलेको व्यवस्था ठिक छैन भन्नेमा छ त, तपाईँ अगेन्स्टमा हुनुहुन्छ, कस्तो हुनुपर्थ्यो अहिलेको व्यवस्था, ठ्याक्कै भन्नु पर्यो।
होइन, अहिलेको व्यवस्था मैले भने नि पहिलेको व्यवस्था भन्दा केही सुधार भएको छ, यद्यपि यो यथेष्ट छैन। जस्तै म तपाईँलाई भन्छु, अब संविधान संशोधन गरेर हामी के लेख्न चाहन्छौँ भन्दाखेरि भारतमा तामिल भाषा बोल्ने ठाउँको नाउँ तामिलनाडु छ, होइन?
हजुर
आसामी जाति बस्ने ठाउँको नाम आसाम छ, नागा जाति बस्ने ठाउँको नाम नागाल्यान्ड छ, मराठी भाषा बोल्ने ठाउँको नाउँ महाराष्ट्र छ, होइन? गुजराती भाषा बोल्ने ठाउँको नाम गुजरात छ भने यहाँ लिम्बूहरू बस्ने ठाउँको नाम किन लिम्बुवान हुन सक्दैन? या चाहिँ मगरहरू बस्ने ठाउँको नाम मगरात किन हुन सक्दैन? त्यस कारणले हामीले के भनौँ भन्दाखेरि प्रदेशको नामाकरणहरू त्यो भूगोलमा बस्ने जाति समुदायको पहिचानको आधारमा राखौँ भन्दाखेरि हिमाल र नदी नालाको पालामा महेन्द्रले 75 अञ्चल 14 जिल्लाको नामाकरण गरेको जस्तै गण्डकी प्रदेश चाहिँ मेची प्रदेश भन्न थालिसक्यो। यसले नेपालको चाहिँ विविध जातिको चाहिँ पहिचानलाई सम्बोधन गरेन भन्ने हाम्रो पहिलो माग हो।
हजुर
त्यसकारणले प्रदेशहरूको नामाकरण जाति समुदायको ऐतिहासिक पहिचान, उसको भाषिक पहिचानको आधारमा पनि हुनुपर्छ। तर त्यसो भन्दाखेरि लिम्बुवानभित्र बस्ने लिम्बुवान, यदि त्यो भूगोलको नाम लिम्बुवान भए तापनि त्यहाँ चाहिँ सबै जात जातिको समान अधिकार हुनेछ र कमसेकम लिम्बुवानमा चाहिँ लिम्बुवानी भाषा धर्म संस्कृतिको विकास त्यहाँ हुनेछ।
त्योभित्र अन्य जाति समुदायको पनि प्रतिनिधित्व र उसको भाषा, धर्म, संस्कृतिको पनि विकास हुनेछ। त्यसकारणले जातिको पहिचानको आधारमा प्रदेशको नामाङ्कन सीमाङ्कन हुनुपर्छ भन्ने हामीले गर्यौँ। यदि त्यसो हो भनेदेखि जम्मा नेपालमा अहिलेको वर्तमान सन्दर्भमा 11 प्रदेश उपयुक्त छ, 7 प्रदेशबाट चाहिँ त्यसलाई बढाएर 11 प्रदेश हुनुपर्छ भन्ने हामीले माग राखेका छौँ।
हजुर
त्यसपछि धर्मनिरपेक्षलाई सनातन हिन्दू धर्मसँग जोडेर संविधानमा राखेको छ, त्यो चाहिँ थप व्याख्यालाई हटाइनुपर्छ जुन कमल थापाको दबावमा ल्याएको थियो। र सङ्घीय सरकारदेखि लिएर प्रदेशदेखि लिएर स्थानीय तह सरकारसम्म त्यहाँका जाति समुदायलाई, बहुसङ्ख्यक जाति समुदायलाई बोल्ने मातृभाषालाई पनि सरकारी कामकाजको भाषा बनाइनुपर्छ। सायद तपाईँ जापानमा हुनुहुन्छ, तपाईँ कुनै सरकारी अफिसमा गएर म जापानिज भाषा बोल्दिनँ भन्यो भने, बुझ्दिनँ भने तपाईँलाई दोभाषीको चाहिँ अधिकार हुन्छन्। कमसेकम नेपालमा त्यस्तो खालको अधिकारहरू चाहिँ सरकारी अफिसमा हुनु पर्यो। यदि कोही मान्छे गएर म सिडिओ कार्यालयमा गएर मलाई जुन यो खस भाषामा लेखेको भने म चाहिँ कुरा म बुझ्दिनँ भने त उसलाई त आफ्नो मातृभाषामा चाहिँ बुझाउने दोभाषी त चाहियो नि। त्यस्तो खालको व्यवस्थाको हामीले कुरा गरेका छौँ। राज्य सत्तामा उत्पीडनमा परेका महिला, मधेसी, शिल्पी, दलित, मुस्लिम, आदिवासी जनजातिहरूलाई कमसेकम उसको क्षमताको विकास, पूर्ण विकास नहुन्जेलसम्म उसलाई चाहिँ समानुपातिक समावेशीबाट राज्यमा प्रयोग गराउनुपर्छ र उसको क्षमता विकास भइसकेपछि अनि खुल्ला प्रतिस्पर्धामा उसलाई छोड्नुपर्छ। त्यस कारणले कमसेकम अबको 10 वर्षसम्म चाहिँ समानुपातिक प्रतित्वको कुरा, आरक्षणको कुराहरू चाहिँ यथावत अगाडि बढाउनुपर्छ भन्ने कुरा हामीले राखेका छौँ। यस्तै चाहिँ समय सापेक्ष नेपालको समाजलाई चाहिँ सम्बोधन गर्ने, नेपालको चाहिँ विविधतालाई सम्बोधन गर्ने कुराहरू हामीले संविधान संशोधनको सन्दर्भमा राखेका छौँ। तर नेपालको चाहिँ अहिले चाहिँ सत्तापक्ष जसको 2/3 मेजोरिटी संविधान संशोधन गर्ने चाहिँ तागत भएको सत्तापक्ष पनि संविधान संशोधनको चाहिँ मनस्थितिमा देखिन्न। त्यस्तै गरेर प्रतिपक्ष पनि आफ्नै चाहिँ पार्टीका जै झगडामा चाहिँ रुमलिएका छन्। उसलाई चाहिँ के अरे सुनको चाहिँ सुन कहाँ पुग्यो भन्ने कुरा मात्र चासो छ। तर चाहिँ समग्रमा चाहिँ देशको चाहिँ अग्रगामी परिवर्तनको लागि संविधानमा भएको त्रुटिहरू सच्याउनमा उनीहरू पनि तयार भएको देखिँदैन। त्यस कारण यो हाम्रो लागि अत्यन्त दुःखदपूर्ण कुरा हो।
हजुर, अहिले जो सरकारले चालेको कदम छ नि नागरिकताको विषयमा र जन्मको आधारमा चाहिँ वंशजको नागरिकता दिने, यो विषयमा तपाईँको के छ राय?
होइन, हाम्रो पार्टीले भनिसक्यो होइन, यो चाहिँ नि कम्प्लिटली चाहिँ नि यो आधिकारिक कुरो हो र यो सर्वोच्चले जुन चाहिँ अन्तरिम आदेश जारी गरेको छ यो असाध्यै न्यायसङ्गत छैन। त्यस कारणले यसलाई तत्काल त्यो परामर्श चाहिँ खारेज गराएर चाहिँ जुन के अरे गृह मन्त्रालयको जुन चाहिँ विधेयक ल्याएको छ त्यसलाई चाहिँ अगाडि बढ्न दिनुपर्छ भन्ने हाम्रो पार्टीको आधिकारिक धारणा छ।
होइन, पचासौँ लाख इन्डियाबाट आएर नेपालमा नागरिकता लिएको अवस्था छ र जसले गर्दा उहाँहरू चाहिँ तपाईँको मुख्यमन्त्रीदेखि लिएर राष्ट्रपति प्रधानमन्त्रीसम्मको पड्काउने दाउमा छन् भनेर पनि त अलिकति भयो। त्यो डिजाइन भारतको भोलि एउटा सिक्किमीकरण हुन सक्छ भन्ने पनि त छ नि एकातिर, एउटा छुट्टै देशको त्यो एउटा ट्याङ्कहरू।
होइन बाबा, तपाईँ अहिले सिंहदरबारमा बस्ने शासकहरू पनि बनारसकै पाण्डाहरू त हुन्। त्यो कुन चाहिँ स्वर्गबाट टप्किएको यही धरतीमा उब्जेको मान्छे त होइन नि त। उनीहरूको पुर्खा पनि कुनै कालखण्डमा चाहिँ बनारसका चाहिँ पाण्डाहरू हुन्, उहाँहरू यहाँका हुन्, उहाँकै सन्तति वंशका आधारमा नागरिकता पाउने अनि यहाँ जन्मेको मधेसीको चाहिँ अब उसले चाहिँ बिहाबारी गर्यो होइन, उसले चाहिँ एउटा बुहारी ल्यायो, सरिता गिरी चाहिँ नेपालको प्रधानमन्त्री हुन्छ भने अब त्यहाँ चाहिँ तराईका चेलीहरूले बिहा गरेका मान्छेहरूले चाहिँ नागरिकता किन नदिने? त्यस कारणले चाहिँ यहाँका के अरे के भनौँ मानिसहरू जो यहाँ चाहिँ बसिराखेका छन् उसका चाहिँ उसले अब नागरिकता पाएको छैन भने त अर्कै कुरा हो। तर उसले जस्तो सुकै प्रक्रियाबाट चाहिँ त्यो नागरिकता दिने फेरि चाहिँ मधेसी जनजाति सिधै होइनन्। ती अधिकांश जुन तराईमा नागरिक बाँड्नेहरू भनेको पहाडे ब्राह्मण सिधोले नै बाँडेका हुन्। हिजो पञ्चायती व्यवस्थामा त्यहाँ मधेसका मान्छेहरू सबै राजावादी हुन् र यो चाहिँ के अरे जनमत सङ्ग्रहमा हामीलाई भोट आउँदैन, त्यस कारणले हामीलाई भारतबाट मान्छे ल्याएर चाहिँ नागरिकता दिनुपर्छ भनेर चाहिँ बहुदलीय व्यवस्था लागू हुने बित्तिकै चाहिँ गिर्जा र चाहिँ मनमोहन अधिकारीहरू चाहिँ इन्डियाबाट मान्छे ल्याएर नागरिकता दिने उनीहरू, अनि अहिले दोष जति मधेसको टाउकोमा लाएर हुन्छ। त्यस कारणले विदेशमा पनि अन्य ठाउँबाट आएर त्यहाँको चाहिँ सरकारी मापदण्ड पुरा गरेपछि उसले त्यहाँको चाहिँ नागरिकता पाउँछ। त्यो नागरिकता उसले जुन प्रक्रियाबाट पाए पनि त्यसपछि जन्मेका सन्तानहरू वंशजको आधारमा उसको नागरिकता हुन्छ। जस्तै अमेरिकामा कसैले चाहिँ शरणार्थीको लागि चाहिँ नागरिकता दिएको होला, जापानमा पनि दिएको होला, त्यो ऊ शरणार्थीको माध्यमबाट उसले नागरिकता पाइसकेपछि त्यहाँ उसका चाहिँ शाखा सन्तान त वंशजका आधारमा नागरिकता अगाडि बढ्ने हो।
हजुर,
त्यही कुरा हामीले यहाँ पनि उठाएको। अनि यसमा कुन चाहिँ हजुर
सर्वोच्चले स्टप गराइसक्यो नि, परमादेश जारी गरिसकेको छ सर्वोच्चले।
त्यही त हामीले त्यसको विरोध गरेका छौँ।
गृह मन्त्रालयले आग्रह गर्यो।
त्यसको चाहिँ त्यो परमादेशको चाहिँ परमादेशको प्रतिलिपि हामीले जलाएका छौँ, हामीले विरोध गरेका छौँ। त्यो चाहिँ न्यायसङ्गत छैन। र सर्वोच्च अहिले यहाँ के छ नेपालमा भन्दाखेरि राजनीतिक पार्टीहरू जनताको बीचमा आफू नाङ्गिने डरले न्यायालयलाई प्रयोग गरेर आदिवासी जनजातिका मुद्दाहरूलाई चाहिँ एकदम समाप्त गर्ने षड्यन्त्र भएको छ।
हजुर
रेशम चौधरीलाई न्यायालय प्रयोग गरेर उसलाई चाहिँ दण्डित गर्ने काम भएको छ। न्यायालयलाई प्रयोग गरेर हाम्रो पक्षको, सुन्नुहोस् न, मेरो कुरा सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस्, सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस् न।
रेशम चौधरीको कुरा उठाउनु भएन, कैलाली
न्यायालयलाई चाहिँ प्रयोग गरेर हाम्रो पक्षमा रहेको पहिलो संविधान सभा चाहिँ के अरे चाहिँ समाप्त गरेको छ। त्यस कारणले अहिले नेपालका राजनीतिक दलहरू भोलि जनजातिको भोट, मधेसको भोट नपाउला भन्ने डरले न्यायाधीशलाई प्रयोग गरेर हाम्रो अधिकार कटाउने जुन षड्यन्त्र गरेको छ त्यो तत्काल बन्द गरेन र न्यायालय पनि यसै गरेर प्रयोग हुने हो भने जनजातिले हतियार उठाएर मधेसीले आफ्नो अधिकारका लागि हतियार उठाउन बाध्य हुनेछ र नेपालमा गृहयुद्ध हुन सक्छ। यसको जिम्मेवारी नस्लवादी राज्य सत्ता लिनुपर्छ भन्ने पनि हामी चाहिँ चेतावनी पनि दिन चाहन्छौँ।
हजुर आङ्काजी सर, कैलाली क्षेत्र नम्बर 1 बाट विजय भएका के अरे रेशम चौधरी आज खोरमा हुनुहुन्छ। तपाईँले भन्नुभयो रेशम चौधरीलाई खोरमा हाल्नु गलत छ, तर उहाँको राजनीतिक मुद्दा नभएर त्यो चाहिँ एउटा व्यक्तिगत र मान्छेलाई चाहिँ त्यहाँ प्रहरीहरू जति पनि निर्दोष मान्छेहरू मरे र त्यो कारणले चाहिँ एउटा किसिमको त्यहाँको अदालतले पनि उहाँलाई दोषी ठहर गर्दै अहिले जेलमा कोचेको छ। त्यो कुरा त तपाईँलाई राम्रोसँग थाहा छ।
तपाईँले कोचेको भन्ने शब्द तपाईँ जस्तो पत्रकारले चाहिँ फिर्ता लिनुपर्छ।
यो राजनीतिक विषय हो या होइन?
तपाईँ जस्तो पत्रकारबाट चाहिँ यस्तो कोचेको भन्ने अपमानित शब्द तपाईँले फिर्ता लिनुपर्छ। त्यो शब्द तपाईँ फिर्ता लिनुहोस्। तपाईँ जस्तो एउटा पत्रकारले एउटा माननीय 41,000 जनताले चाहिँ चुनेको माननीयले कोचेको भन्ने शब्द राख्न सकिन्छ? गिरफ्तार गरेको छ, जेलमा राखेको छ भन्नुहोस्। त तपाईँ यस्तो खालको चाहिँ शब्द अब अलि प्रयोग नगर्नुहोस् जसले चाहिँ हाम्रो चाहिँ जनजाति चाहिँ माननीयलाई अपमानित गर्ने काम तपाईँले गर्नु भएन
होइन सर, उहाँ ठिकै छ, उहाँ एउटा माननीय, उहाँलाई चाहिँ तपाईँको शपथ ग्रहणका पनि ग्रहण गर्नका लागि पनि बोलाइयो, तुरुन्तै जेलमा राखियो। यो त एउटा किसिमको कस्तो पनि खेलौना जस्तो भएको छ नि त।
हो। अब तपाईँ सुन्नुहोस्,
जुन कुरालाई अब जेलमा राख्नु र कोच्नु एउटै कुरा हो कि?
होइन होइन, जेलमा राख्नु र कोच्नु एउटै हुन्न। कोच्नु भनेको चाहिँ त्यो तपाईँलाई थाहा छ नि, घिच्रोमा यहाँ गएर कोच्नु हो। यो न्यायालयलाई प्रयोग गरेर जबरजस्ती उसलाई गिरफ्तार गरेको छ। मैले भने बालकिशोर डुङ्गेल जसले मान्छे मारेको हत्या अभियोगमा न्यायालयले जेल भएको मान्छेले माफी पाउने, अनि चाहिँ के अरे रेशम चौधरीले आफ्नो मुद्दाको सफाइको लागि अदालतमा उपस्थित हुन नपाएका जेलमै बसेर उसलाई चाहिँ जेलमा के अरे गिरफ्तारको अवस्थामा उसलाई जेल हाल्न पाइन्छ। मेरो पहिलो प्रश्न के हो भन्दाखेरि कैलाली घटना हुँदाखेरि रेशम चौधरीसँग त्यहाँको थरवट आन्दोलनका मानिसहरूलाई उत्तेजित बनाउन अखण्ड सुदूरका नाममा एमाले, काङ्ग्रेस, राप्रपा, माओवादीका जनाइदारी युवाहरू सडकमा उत्रेका थिए। सैनिकले कर्फ्यू लगाएको बेलामा, सशस्त्र प्रहरीले कर्फ्यू लगाएको बेलामा के अरे थारूहरूका चेलीहरूमाथि दुर्व्यवहार गरेका थिए। उसका एफएम जलाएका छन्, घर जलाएका छन्, पसल जलाएका छन्। त्यस कारणले यदि के अरे रेशम चौधरी र कैलालीका 11 जना थारूलाई दण्डित गर्ने हो भने त्यो अखण्ड सुदूरको नाममा एमाले, काङ्ग्रेस, माओवादीका ती जनाइदारी युवाहरू, त्यो अति हिन्दूवादी चाहिँ त्यो चाहिँ के भन्ने त्यसलाई के शब्द, यो आतङ्ककारी चाहिँ युवाहरू पनि यसरी दण्डित हुनुपर्छ। होइन भने रेशम चौधरी लगायत अन्य 11 थारूलाई मात्रै दण्डित गर्नु र त्यो न्यायालयको निर्णय फिर्ता भएन भने मैले उद्घोष गरेको छु, त्यसको अग्रपङ्क्तिमा म हतियार लिएर थारू र मधेससँग उभिन म बाध्य हुनेछु। यो कुरा चाहिँ नस्लवादी चाहिँ शासकले बुझे हुन्छ यो कुरा स्पष्ट ढङ्गले।
र राजपाले पनि सरकारबाट हात धोएको छ, तपाईँलाई थाहा छ यही विषयमा लिएर होइन। र अब चाहिँ कसरी तपाईँको रेशम चौधरी जो आफै स्वयं पनि त्यहाँ अत्यधिक बहुमतले जित्नुभएको एउटा जनताको प्रतिनिधि हो होइन, उहाँको मुद्दालाई चाहिँ एउटा राजनीतिक मुद्दा हो भनेर पनि भन्दै आउनु भएको छ, तर व्यक्तिगत भनेर एउटा किसिमको आरोप लगाएर उहाँ चाहिँ जेलमा राखियो। र यो विषयमा चाहिँ अहिले पनि एक किसिमको तपाईँ जति पनि हुनुहुन्छ तपाईँहरूको बुझाइमा चाहिँ यो अलिकति अपहेलना गरियो, एउटा हेपाहा प्रवृत्ति भयो भन्ने छ। र के हुन्छ आगामी?
होइन, हामीले भन्यौँ यो राजनीतिक मुद्दा हो। यदि रेशम चौधरीलाई जेल हाल्यो भने 17,000 मानिसको हत्या गर्ने प्रचण्डलाई जेल हाल्नु पर्यो। के अरे एमालेका चाहिँ महान नेता मदन भण्डारीको हत्यारा अहिले चाहिँ सम्मानित ठाउँमा बसेका छन्, उसलाई जेल हाल्नु पर्यो। वीरेन्द्रको वंशनाश गर्ने चाहिँ हत्याराहरू अहिले पनि मजाले चाहिँ घुमिरहेका छन्, उसलाई जेल हाल्न पर्यो। परेन भन्नुहोस् न। मधेसको टाउकोमा गोली ताकेर हान्ने गृहमन्त्रीहरूलाई चाहिँ जेल हाल्न पर्यो। त्यस कारणले चाहिँ यी शासकहरू जसले मान्छेको हत्या गर्छन् उनीहरूले उन्मुक्ति प्राप्त गर्ने, अनि अरूलाई चाहिँ थुनेर चाहिँ नयाँ लाभ प्रयोग गरेर थुन्ने र उसलाई चाहिँ जेल सजाय हुने, यो टङ्कप्रसाद आचार्यको राणा शासनको पालाको न्याय चल्दैन।
टङ्कप्रसाद आचार्य ब्राह्मण भएकोले उसलाई मृत्युदण्ड दिएन, दशरथ चन्द्र र धर्मभक्त माथेमा जनजाति भएकोले चाहिँ समातेको दिन चाहिँ झुन्ड्याएर मारियो।
हजुर
त्यस कारणले जात वर्णको आधारमा न्याय सम्पादन हुने, जात वर्णको आधारमा उसले प्रशासनिक सेवामा सहुलियत पाउने हो भने अब अर्को चाहिँ जो उत्पीडित समुदाय सप्रेस्ड कम्युनिटीले आफ्नो अधिकारको लागि केही न केही विद्रोह गर्नुपर्ने आवश्यकता आउन सक्छ। त्यसकारणले त्यसले देशमा चाहिँ विद्रोह निम्ताउन सक्छ, गृहयुद्ध निम्ताउन सक्छ। नेपालका नस्लवादी शासकले यो समयमै बुझ्नुपर्छ। तपाईँलाई म उदाहरण दिन चाहन्छु, भारतमा जब जवाहरलाल नेहरू थिए त्यहाँ मुस्लिम समुदायलाई हामी मुसलमानको पहिचानको आधारमा एउटा मुस्लिम प्रदेश चाहियो भन्दाखेरि के अरे धर्मको आधारमा प्रदेश हुन सक्दैन भनेर चाहिँ भनिसकेपछि जब मुस्लिमहरूले पाकिस्तान टुक्राइसके अथवा त्यहाँबाट छुट्याएर लगे, त्यसपछि जवाहरलाल नेहरूले चिठी पठाए के अरे मुस्लिम नेताहरूलाई, फर्केर आऊ म तिमीहरूलाई मुस्लिम प्रदेश दिन्छु भन्दाखेरि उसले उत्तर दियो, तुम ब्राह्मण शासक का बहुत दिमाग बहुत से जब भी होता पीछे होता है, हम बहुत आगे निकल चुका, अब हम वापस लौट के नहीं आ सकते भनेर चाहिँ जवाब पठायो। अहिले त्यस्तो अवस्था नेपालमा आएको छैन। कुनै दिन हामीले पनि सिंहदरबारमा बस्ने नस्लवादी शासकलाई त्यस्तो खालको चाहिँ जवाब दिनुपर्ने स्थिति नहोस् भन्ने हाम्रो चाहिँ शुभकामना हो।
हजुर, अहिले पनि तपाईँले भन्नु छ किसिमको दुरुपयोग पनि भइरहेको छ भनेर पनि विभिन्न समयमा तपाईँहरूले आवाज पनि उठाउनुभयो। जस्तो कि के अरे बाहुनसँग बिहे गरेको उहाँहरूले चाहिँ ठ्याक्कै आफ्नो श्रीमती र श्रीमान दुवै श्रीमतीको नाममा चाहिँ ठ्याक्कै रिजर्भेसन कोटा दिइदिने, त्यो गर्दाखेरि उहाँ ठ्याक्कै जस्तो अब एउटा भनौँ न जातीयता आधारले बाहुनसँग बिहे गरेको र उहाँलाई मात्रै ताकेर दिने र अन्य बाहिरको चाहिँ नदिने भन्ने पनि छ आएको छ। यो के हो खासमा सर? यो विवादित कुरो जस्तो भयो, यो यसमा कस्तो हुनु पर्थ्यो खासमा व्यवस्था?
एकदम सही कुरा हो। होइन, आदिवासी जनजातिहरूको लाई आरक्षण कोटा जब राज्यले दियो नि, त्यो आरक्षण कोटामाथि नेपालका शासन सत्तामा पुगे ब्राह्मण समुदायबाट गिद्धे नजर भयो र त्यसलाई चाहिँ मिसयुज गर्ने कामहरू भएको छ। आदिवासी जनजातिहरूसँग चाहिँ नक्कली चाहिँ विवाहको सर्टिफिकेट बनाएर त्यहाँ चाहिँ उनीहरूले आरक्षण कोटा चाहिँ के अरे लिने चाहिँ प्रयत्न गरेको छ। अहिले त भएन, समावेशीभित्र समुदायगत आदिवासी जनजाति मधेसी दलितहरू पर्थे। अहिले पछिल्लो अवस्थामा यहाँका नस्लवादी शासकले यहाँका ब्राह्मणहरू पनि यो के अरे समावेशी चाहिँ समुदाय क्लस्टर अन्तर्गत ब्राह्मणहरू पनि राख्नुपर्छ भनेर आर्यलाई पनि के अरे समावेशी क्लस्टरभित्र राखेको छ।
हजुर
भनेपछि अब त समावेशीको अर्थ नै के रह्यो र? शासकले पनि चाहिँ आरक्षण पाउने, शासकले पनि समावेशीको कोटा पाउने भएपछि त त्यो उत्पीडित जातिको चाहिँ मुक्तिको लागि उसलाई को क्षमता विकासको लागि राखेको कोटाहरू त्यसरी चाहिँ दुरुपयोग भएपछि त अब त्यसको अर्थ नै के रह्यो भन्ने कुरा हाम्रो प्रश्न हो।
हजुर, र अलि अब हामी कार्यक्रमको अन्त्यतिर पनि आइपुगेका छौँ। तपाईँले अलिकति यो प्रचण्डज्यूको अमेरिका भ्रमणका पनि अलि तपाईँ भाइरलमै आउनुभयो, रवि लामिछानेले दिएको प्रतिक्रियाको बारेमा पनि तपाईँले उहाँलाई चाहिँ समर्थन गर्दै सही भन्नुभयो भनेर पनि खुबै भाइरल भयो। यो बोलिदिनुहोस् त के हो यसमा?
मेरो भनाइ के हो भन्दाखेरि प्रचण्ड जस्तो यस वर्ष जनयुद्धका महान नायक, कमान्डर इन चिफ, जसले चाहिँ अग्रगामी परिवर्तनको लागि आफू मर्न र त्यसको चाहिँ विरुद्धमा लाग्नेहरूलाई मार्न पनि तयारी भएका मान्छे होइन, त्यस्तो चाहिँ एउटा ठुलो चाहिँ दिल र विश्वास भएको मान्छेले आफ्नो छोरा मर्दाखेरि जुन वियोग देखायो, प्रकाश दाहाल मर्दाखेरि जुन वियोग देखायो, त्यसले जनतामा के प्रश्न उठ्यो भन्दाखेरि हिजो उसले 17,000 मान्छेको बालबच्चा मार्दाखेरि आँखामा नआउने प्रचण्ड, आँखामा आँसु नआउने प्रचण्ड आज उसको काखको छोरा मर्दा किन चाहिँ रुयो?
हजुर हजुर हजुर
हाम्रो जुन छोरा मर्दा नरुने उसको छोरा मर्दा रुने भनेर प्रश्न त गर्यो नि त्यसबेला जनताले। हिजो बरु चाहिँ वंशनाश हुँदा पनि ज्ञानेन्द्र एकदम चाहिँ निडर भएर एकदम विश्वासका साथ चाहिँ उसले एउटा चाहिँ भनौँ न राजा जस्तो भएर आँखाबाट आँसु ननिकालिकन पशुपतिमा उसको आँखाको अगाडि उसका भाउजू दाजु भतिजाका चाहिँ दाह संस्कार हुँदाखेरि एकदम एकदम निश्चल भएर चाहिँ बस्यो हो। कमसेकम त्यो गलत होला तैपनि कमसेकम उसले देखायो त त्यो प्रचण्ड अब छोरा मर्दाखेरि चाहिँ रुने, हिजो मान्छेको चाहिँ जनताको चाहिँ के अरे गरिब चाहिँ छाप्रोमा बसेको मान्छेलाई प्रहरीको सुराकी गर्यो, सेनाको सुराकी गरेर चाहिँ घाँटी रेटेर मार्दाखेरि चाहिँ केही नहुने। आज विप्लवले ऊमाथि चाहिँ यो प्रतिगमनकारी चाहिँ मतियार हुन्, त्यस कारणले हाम्रो पहिलो निशाना प्रचण्ड पनि हुनसक्छ भन्दाखेरि उसको जीवनलाई चुनौती दिने बित्तिकै ऊ आक्रोशित भएर चाहिँ कराउने, यो चाहिँ न्यायसङ्गत हुन सक्दैन। त्यस कारणले मैले प्रचण्ड तपाईँ एउटा चाहिँ महान नेता हो, अग्रगमनको लागि, क्रान्तिको लागि, परिवर्तनको लागि तपाईँ युद्ध मैदानमा उभिएको हो भने त्यसको विपक्षमा उभिनलाई पनि तपाईँ मार्न तयार हुनुपर्छ र यदि उसले चाहिँ तपाईँलाई मार्यो भने पनि त्यो स्वीकार्नुपर्छ। म जनजाति अभियन्ता हुँ, म जनजातिको अधिकारको लागि म लडिराखेको छु। यदि कसैले जनजातिको चाहिँ विरोधी पक्षहरूले मलाई कुनै ठाउँमा चाहिँ मलाई मार्छन् भने त्यो मृत्युलाई मलाई स्वीकार्नुपर्छ। ओहो, मलाई त मान्छेले मार्छ कि के हो भने मैले जनजातिको चाहिँ मुद्दा छोडेर म चाहिँ पिठ्यौँ चाहिँ फर्काएर म भाग्नेवाला छुइनँ। त्यस कारण प्रचण्ड पनि एउटा महान नेता हो भने युद्ध जङ्गमा, युद्धको मैदानमा उत्रेको छ। युद्धको मैदानमा उत्रेपछि कि तपाईँले दुश्मन मार्ने हो कि दुश्मनको गोलीबाट तपाईँ मर्न तयार हुनुपर्छ। दुश्मनले गोली ताक्यो भन्दामा चाहिँ रुन्चे चाहिँ स्वर निकाल्नुहुन्न, जुन प्रचण्ड यसपटक निकाल्यो। त्यस कारणले रवि लामिछानेले यही कुरा इङ्गित गरेको थियो र त्यसैले मैले रवि लामिछानेको चाहिँ समर्थनमा मैले बोलेको हुँ।
हजुर, र उहाँलाई चाहिँ सुरक्षा श्रेय भन्दै लगभग 59 जनाको सुरक्षा घेराभित्र पनि त अहिले सुरक्षित हुनुहुन्छ अहिले त।
मैले भनेको छु हिजो इन्दिरा गान्धी, संसारमा कोही सुरक्षित छैन।
अब सुरक्षाको वाहन त आफैसँग सरकार आफैसँग हटाउँदै हेराउनु पर्ने
संसार सुन्नुहोस् न, संसारमा कोही सुरक्षित छैन। यत्रो अमेरिकाको ट्विन टावरभित्र मान्छे मर्छ भने कल्पना गरेको थियो, मर्यो। त्यसकारणले हिजो चाहिँ इन्दिरा गान्धी के अरे गोल्डन टेम्पलमाथि अत्याचार भयो, त्यहाँका चाहिँ के भन्छ सिख चाहिँ अङ्गरक्षाले उसलाई मारिदियो। त्यस कारणले मैले त प्रचण्डलाई भन्ने गरेको छु, तपाईँले हिजो चाहिँ मुक्तिको नाममा धेरै मानिसहरूको काख रित्ताएको छ, तपाईँलाई कि तपाईँकै जनमुक्ति सेनाका चाहिँ मान्छेले मार्नेछन् अथवा नेपाली सेनाले मार्न सक्छन्, यसमा तपाईँ कतिजना आशंकित हुनुहुन्छ भनेर त मैले एउटा कार्यक्रममा उहाँलाई प्रश्न नै गरेको छु, होटल अर्किडमा मैले प्रश्न गरेको छु। त्यस कारणले चाहिँ मानिस चाहिँ कहीँ पनि सुरक्षित छैन रहेछ भन्ने कुरा हामीले बुझ्नुपर्छन्। त्यस कारणले प्रचण्डले पनि यत्रो चाहिँ राजदरबार चारैतिर चाहिँ उसले के अरे उसले घेरिराखेको थियो, त्यत्रो सेनाले घेरेको थियो, त्यो भित्र उसको मुखबाट जोगिने भयो भने वीरेन्द्रको वंशनाश कसरी भयो, वीरेन्द्रको वंशनाश कसरी भयो होइन? त्यसकारण त्यत्रो चाहिँ सेनाको घेराभित्र उसको वंशनाश भयो। त्यसकारण नेपालका शासकहरू त्यो चाहिँ के अरे प्रहरी सेनालाई प्रयोग गरेर जुत्ता बोकाउने, छाता बोकाउने, कोट बोकाउने काममा उनीहरूलाई लगाइनु हुन्न। बरु नेपालका सेना प्रहरीहरू त्यो नेताको सुरक्षाको लागि खटेका सेनाहरू त्यहाँबाट हटाएर कमसेकम दैविक प्रकोपमा उत्पीडनमा परेका चाहिँ नेपालका गरिब मानिसहरूको चाहिँ घर बनाउन, छाप्रो बनाउन, बाटो बनाउन प्रयोग गर्नुपर्छ भन्ने मेरो चाहिँ मान्यता रहेको छ।
हजुर, र अलि समय एकदमै समयले पनि नेटो काटिसकेको छ र एकदम महत्त्वपूर्ण समय दिनुभयो आङ्काजी सर, र तपाईँलाई धेरै धेरै धन्यवाद सर। अन्तिममा के भन्न चाहनुहुन्छ जाँदा जाँदै?
एकदम अति लोकप्रिय, मलाई जहाँसम्म लाग्छ अहिले मलाई अन्तर्वार्ता दिएको ओसो नेपाल के भने मैले सुनेको, मैले हेरेको छु होइन। यो ओसो नेपाल जस्तो चाहिँ लोकप्रिय चाहिँ अनलाइन टेलिभिजनमा ल्याएर वर्तमान राजनीतिक सन्दर्भमा मेरा व्यक्तिगत विश्लेषण राख्ने अवसर दिनुभयो, त्यसको लागि अन्तरात्मादेखि म विशेष गरेर तपाईँलाई धन्यवाद दिन चाहन्छु।
हजुर
र प्राविधिक मित्र जसले अहिले हाम्रो अन्तर्वार्तालाई प्रसारण गर्न सहयोग गरिराख्नु भएको छ उहाँलाई, र तपाईँ हाम्रो अन्तर्वार्ता हेरिराख्नुभएका लाखौँ लाख जने हाम्रा दर्शकहरूलाई फेरि पनि म मेरो अन्तरात्मादेखि म सबलाई चाहिँ अभिवादन व्यक्त गर्न चाहन्छु।
हजुर हजुर
हाम्रो लडाइँ समानताको लडाइँ हो। हाम्रो लडाइँ हामीले के अरे म गजेन्द्र नारायण सिंहको चाहिँ एउटा वाक्य स्मरण गर्न चाहन्छु। हामी नेपालको चाहिँ नि नेपाललाई आदि पारेर त्यो आदिको 100% अधिकारको लागि हामी लडिराखेको छैन। नेपाललाई अखण्ड अक्षुण्ण राखेर, नेपाललाई 100% राखेर त्यो 100% भित्रको 50% अधिकार हामीले पाउनुपर्छ भन्ने हामी लडाइँमा छौँ। त्यसकारणले राष्ट्र यदि विखण्डन हुन्छ, राष्ट्र खण्डित हुन्छ भने त्यो हाम्रो लागि ठुलो चिन्ताको विषय हो। राष्ट्रको अखण्डतालाई अक्षुण्ण राखेर के अरे हाम्रो चाहिँ एउटा सामाजिक सद्भाव र धार्मिक सद्भावलाई चाहिँ अक्षुण्ण राखेर त्यो भित्र हाम्रो लडाइँ लड्ने हो। तर हाम्रो यो सदस्यतालाई, हाम्रो यो हार्दिकतालाई राज्य सत्ताले कमजोर मानेर हामीमाथि फेरि पनि जातको आधारमा, भाषा, धर्म, संस्कृतिको आधारमा विभेद गरिरहने हो भनेदेखि हामीबाट विद्रोह सम्भव छ। त्यसकारणले त्यो विद्रोहबाट गृहयुद्ध जन्मन सक्छ। त्यसकारणले कुनै पनि देशमा गृहयुद्ध हुनु आफैमा राम्रो कुरा होइन। त्यसप्रति राज्य सत्ता सचेत होस् र त्यही कुरा तपाईँहरूको बिचमा राख्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
हजुर, र सरलाई धेरै धन्यवाद। र विश्वभरबाट वेस्ट नेपाल हेर्दै हुनुहुन्छ भने तपाईँहरू सबैलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र वेस्ट नेपालको यो विशेष कार्यक्रम कस्तो भयो, तपाईँहरूको प्रतिक्रिया पनि चाहिन्छ। त्यसका लागि तपाईँहरू सबैले westnepal@gmail.com आफ्नो महत्त्वपूर्ण प्रतिक्रिया दिनुहोला। र वेस्ट नेपालको केन्द्रीय कार्यालय क्यालिफोर्नियामा छ भने विश्वभर शाखा रहेको वेस्ट नेपाललाई अत्यधिक माया गर्नुभएको छ र तपाईँहरूको आवाज हामीले सुन्दैछौँ। आवाजविहीनहरूको आवाज बनेर हामी सधैँ उपस्थित हुनेछौँ भन्दै म एसबी ताम्राकार पनि बिदा चाहन्छु। नमस्कार।